सर्वोत्कृष्ट अभिनेत्री निता ढुङ्गाना पञ्चायत। बधाई छ निताजी।
हार्दिक बधाई छ नायिका निता ढुङ्गानालाई। वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड उहाँले पाउनु भएको छ।
चलचित्र पञ्चायत।
बेस्ट अभिनेता Anmol KC, please come. And the movie is Kree, obviously.
हार्दिक बधाई छ अनमोल केसीलाई। यस वर्षको सर्वोत्कृष्ट अभिनेताको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। नेपाली चलचित्र उद्योगमा अहिले सर्वाधिक रुचाइएका नायक अनमोल केसी।
सबैजनालाई thank you so much for being here. यो मेरो लागि अवार्ड मात्रै होइन, यो एउटा रेस्पोन्सिबिलिटी पनि हो नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्नलाई।
अनमोल केसी चाहिँ कुनै चिजलाई चाहिँ एकदम एकदम माया गरेर राख्नुहुन्छ भन्ने हामीलाई सुनेको छौँ होइन। योभन्दा अगाडि पाएको अवार्डलाई कसरी राख्नु भएको छ र अब यसलाई कसरी राख्नुहुन्छ भनिदिनु होला प्लिज।
यसलाई म हरेक हप्तामा दुईचोटि पुछेर एकदमै मजाले टल्काएर राख्नेछु, माया गरेर।
धन्यवाद।
Okay, thank you very much.
Okay, thank you, thank you. Congratulation.
Star number 1 stage share गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो, किनभने अब जसरी मलाई मूल्याङ्कन गरेर एउटा अवार्ड दिनुभएको छ भने अनमोलले पनि धेरै मेहनत गरिरहेको छ यो फिल्ममा। ऊ पनि बेस्ट एक्ट्रेसको के अरे एक्टरको अवार्ड पाउनु भएको छ, उहाँले पनि खुसी लागिरहेको छ।
सामूहिक फोटो सेसन अन्त्यमा जाँदा जाँदै एकचोटि फेरि सपोर्ट गर्ने चलचित्र विकास बोर्ड, नेपाल चलचित्र सङ्घ, FD company, BGB, Jyoti Vikas bank, Skyline International College, Australia Sydney, BK Films.
विजेता हुने सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। दशौँ डी सिने अवार्ड 2075 सर्वोत्कृष्ट अभिनेत्री निता ढुङ्गाना पञ्चायत। बधाई छ निताजी।
हार्दिक बधाई छ नायिका निता ढुङ्गानालाई। वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड उहाँले पाउनु भएको छ।
चलचित्र पञ्चायत।
उत्कृष्ट अभिनेता अनमोल केसी, चलचित्र क्री।
यसको एन्ड म गर्छु भनेर।
पुष्पल खड्का, चलचित्र मङ्गलम।
म तिमीलाई सात जन्म छोड्दिन।
प्रदीप खड्का, चलचित्र लिलिबिली।
ओइ, यसरी नहेर है, लप्पा लपेर।
विल्सन विक्रम राई, चलचित्र रातो घर। सौगात मल्ल, चलचित्र संरक्षण।
लेकिन साला गाँजाको कपडामा खोजी खोजी लगाएको छु।
ENI दशौं डी सिने अवार्ड 2075, काठमाडौँ।
Hello, check. Namaskar, good evening, ladies and gentlemen. सबभन्दा प्रथम त D Cine Awards, congratulations for your beautiful organization, for honoring Basu Diju. We all are proud of you, Diju. A big hand for Basu Diju, please. Best अभिनेता अघि न सोभितले भने जस्तै म सलोनको भाइ हो, बुवा होइन भनेर। It's a very proud moment हाम्रो फिल्म इन्डस्ट्रीको लागि, किनभने जति वर्ष हामीहरूले यो इन्डस्ट्रीलाई दिएको छु र त्यही कुरालाई अगाडि बढाउनको लागि लकिली कि हामीहरूले छोरा जन्माएको छौँ या छोरी जन्माएको छौँ र उहाँहरू हाम्रो इन्डस्ट्रीमा अगाडि बढिरहेकै छ। पहिला मैले मेरो छोराको नाम राखेको थिएँ। मेरो छोराको नाम याद होला तपाईँहरूलाई, अनमोल थापा भनेर। र लकिली अनमोलकै नाममा यो कार्ड हेर्दाखेरि my one and the only another son in Kathmandu, Anmol KC, please come. And the movie is Kree, obviously.
हार्दिक बधाई छ अनमोल केसीलाई यस वर्षको सर्वोत्कृष्ट अभिनेताको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। नेपाली चलचित्र उद्योगमा अहिले सर्वाधिक रुचाइएका नायक अनमोल केसी वर्षको उत्कृष्ट अभिनेताको अवार्ड ग्रहण गर्दै। यो क्षणमा भुवन केसी अझ बढी खुसी र भावुक भइरहेको मैले देखिरहेको छु। भुवन भाइ,
A very proud moment for me and my Nepal film industry. Anmol KC.
दशौं डी सिने अवार्डमा उत्कृष्ट नायक अवार्ड अनमोल केसी।
सबैजनालाई thank you so much for being here. यो मेरो लागि अवार्ड मात्रै होइन, एउटा रेस्पोन्सिबिलिटी पनि हो नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्नलाई। र I'd like to thank all the jury members and D Cine Award, all my fans, my friends, my family, my dad, mom, and last but not least, Krishna Bhagwan. Thank you very much.
धेरै धेरै बधाई अनमोल। अब
ENI दशौं डी सिने अवार्ड 2075 काठमाडौँ। उत्कृष्ट पपुलर चलचित्र ए मेरो हजुर 2, झरना थापा, सुहाना इन्टरटेनमेन्ट। कान्छी, आकाश अधिकारी, काया फिल्म्स। छक्का पन्जा 2, दिपाश्री निरौला, आमा सरस्वती मुभिज। 2 रुपैयाँ, Asim Shah, G21, Black Horse Pictures. शत्रु गते, प्रदीप भट्टराई, महासञ्चार।
कायस्थलाई हामी आमन्त्रण गर्दछौँ यो अवार्ड ग्रहण गर्नको लागि। सर्वाधिक चर्चित मन पराइएको व्यावसायिक रूपले पनि सफल चलचित्र छक्का पन्जा 2 वर्षको उत्कृष्ट चलचित्रको अवार्ड।
सबै दर्शकहरू र क्रीको टिम, डिसिने अवार्डको अर्गनाइजर सबैलाई यो बेस्ट फिल्म अवार्ड क्रीलाई दिनुभएकोमा thank you very much. क्रीको टिमबाट thank you. म यहीँबाट भन्न चाहन्छु कि फिल्म यहाँसम्म पुर्याउनुको लागि निर्देशक सुरेन्द्र पौडेल र सुभाष गिरीलाई पनि म thank you भन्न चाहन्छु। And of course Anmol KC and Aditi Budhathoki also thank you, and Anup Bikram Shahi also.
अब सामूहिक फोटो सेसनको कार्यक्रम यहाँ चलिरहेको छ। सामूहिक फोटो सेसन अन्त्यमा जाँदा जाँदै एकचोटि फेरि सपोर्ट गर्ने चलचित्र विकास बोर्ड, नेपाल चलचित्र सङ्घ, FD company, BGB, Jyoti Vikas bank, Skyline International College, Australia Sydney, BK Films. यही फोटो सेसनसँगै दशौं डी सिने अवार्डको मुख्य प्रायोजक र अन्य सहयोगीहरू सम्पूर्णमा विशेष आभार र कृतज्ञता ज्ञापन गर्दै अब 11औं डी सिने अवार्डमा भेट्ने बाचा गर्दै आजको यो साँझ 10औं डी सिने अवार्ड यही समापन भएको घोषणा हामी गर्न चाहन्छौँ। उद्घोषिका सहकर्मी।
दाइ, अनमोलले अब बेस्ट एक्टरको अवार्ड पाएको छ होइन, बुवा भएको नाताले चाहिँ खुसी प्रकट गरिदिनु न, कस्तो फिल भइरहेको छ?
एकदम खुसी लागिरहेको छ, एकदम खुसी लाग्यो, किनभने जुन हार्डवर्क क्रीमा उसले गरेको थियो, अनमोलले गरेको थियो, त्यसको चाहिँ नि रिजल्ट आज जुरीले दिनुभयो, आज जुन जुरी मेम्बरहरूले दिनुभयो, डिसिने अवार्डले दियो, जनताले दिनुभयो, दर्शकले दिनुभयो। त्यसको लागि म यो सबै जुरी मेम्बरलाई र डिसिने अवार्डको आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो बेस्ट फिल्म चाहिँ क्री परेको छ भने बेस्ट डाइरेक्टरको अवार्ड अर्कैले लानु भएको छ, यो विषयमा के छ तपाईँको प्रतिक्रिया?
डेफिनेटली बेस्ट फिल्म परेकोमा म खुसी छु कि हामीले एउटा राम्रो चलचित्र बनाउन जुन प्रयास गरेको थियौँ, 2 वर्ष लागेको थियो, मेहनत यसमा लागेको थियो। यसमा चाहिँ जुन प्रकारले चाहिँ क्रीलाई बेस्ट फिल्म जुरीले दिनुभयो, त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ।
जस्तो अब डाइरेक्टर विवाद पनि रहन्छ क्या, बेस्ट फिल्म चाहिँ पाए तर बेस्ट डिरेक्टर पाएन भन्ने किसिमको विवाद छ होइन। केही मान्छेहरूले यो चाहिँ ठिकै हो, केही मान्छेहरूले चाहिँ यो चाहिँ होइन, त्यही जसले बेस्ट फिल्म पाउँछ बेस्ट डाइरेक्टर पनि त्यसले पाउनुपर्छ भन्ने मान्यता छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यसमा त मैले कमेन्ट गर्नु मिल्दैन, किनभने यो अब डेफिनेटली जुरीले सोचेर दिनुभएको चिज भयो होइन, त्यसले गर्दाखेरि अब उहाँहरूले त्यही सोच्नुभयो होला, त्यही दिनु
किन होइन, Bhuwan KC actor, Bhuwan KC director, Bhuwan KC producer, यो हिसाबले भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ? यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो त डेफिनेटली यसो, किनभने यस्तो टोटल अथोरिटी जुरीलाई हुन्छ र यो निर्णय जुरीले जहाँ सोचेर गर्नुभएको होला जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। अनमोल, जस्तो बेस्ट एक्टरको अवार्ड लगातार तपाईँले दुई पटक पाइसक्नुभयो होइन, तपाईँमाथि कमेन्ट गर्नेहरू पनि छन् क्या, एक्टिङ गर्न आउँदैन तर पनि भन्नेहरू छन्, ती मान्छेहरूलाई कसरी जवाब दिनुहुन्छ? आज तपाईँले लगातार दोस्रो पटक अवार्ड जितेर देखाइदिनु भयो।
यसको लागि त म जवाब दिन्छु, मलाई लास्टमा लाग्छ जुरीले यसको जवाब दिइसक्नुभयो। जुरीले दिने जुन प्रकारले निर्णय गर्नुभयो, जुन प्रकारले, किनभने जजमेन्ट नै ठुलो हो, यसको दर्शकले जजमेन्ट गरिसक्नु भएको जस्तो लाग्छ।
हजुर, जस्तो आजको अवार्ड माहौलमा चाहिँ दिनेश डिसीले चाहिँ तपाईँलाई अवार्ड पनि दिनुभएको थियो, त्यो अर्को अवार्ड होइन, त्यो एक्सपिरियन्स आज तपाईँको मुखबाट।
यस यस यस, म एकदमै ह्याप्पी छु। म दिनेशको हातबाट हामी पाउँदाखेरि I'm very happy.
अनमोल जस्तो दुईचोटि अवार्ड भइसक्यो क्रीबाट होइन, कस्तो लागिरहेको छ त्यो हार्डवर्किङ त्यो हुन्छ नि अलिकति अनुभव?
हजुर हजुर, त्यही हार्डवर्क पेज अफ भनेको सुनेको थिएँ होइन। जस मैले क्रीमा मैले पहिलाको फिल्मभन्दा धेरै मिहिनेत गरेको थिएँ र लाग्छ कि त्यही मिहिनेत देखेरै जुरिजहरूले मलाई रेस्पेक्ट गरेर यो दिनुभयो। सो म एकदमै खुसी फिल भइरहेको छु।
पहिला पहिला भुवन दाइले अवार्ड जितिरहँदाखेरि अनमोलको मनमा चाहिँ के फिलिङ्स आउँथ्यो, कुनै दिन म पनि यसरी अवार्ड?
डेफिनेटली मलाई एकदमै आफ्नो ड्याड मेरो एउटा फिल्मको मात्रै नभएर मेरो रियल लाइफ हिरो उहाँ नै हुनुहुन्छ होइन।
प्लिज।
उहाँको अवार्डहरू घरमा देख्दाखेरि मेरो कहिले हुने होला यत्रो धेरै कलेक्सन जस्तो लाग्छ होइन। अब हुन त आधी पनि पुगेको छैन उहाँको होइन, आधीको पनि आधी छ, बट स्टिल एकदम खुसी लागिरहेको छ होइन। जस उहाँको अवार्ड सँगसँगै मेरो पनि अवार्ड हुनेछ।
जस्तो अनमोल केसी चाहिँ कुनै चिजलाई चाहिँ एकदम एकदम माया गरेर राख्नुहुन्छ भन्ने हामीलाई सुनेको छौँ होइन, योभन्दा अगाडि पाएको अवार्डलाई कसरी राख्नु भएको छ र अब यसलाई कसरी राख्नुहुन्छ भनिदिनु होला प्लिज।
हजुर, यसलाई म हरेक हप्तामा दुईचोटि पुछेर एकदमै मजाले टल्काएर राखेको छु माया गरेर।
धन्यवाद।
Okay, thank you very much.
Okay, thank you दाइ।
Thank you, congratulation. Nitaji, तपाईँलाई बधाई छ सर्वप्रथम होइन, र यो तपाईँको कतिौँ उत्कृष्ट अभिनेत्रीको अवार्ड हो, सम्झिनुहोस् न।
यो मेरो पाँचौँ हो।
पाँचौँ हो।
हजुर,
दर्शकहरूलाई भनिदिनु होला मैले यो फिल्मबाट चाहिँ लिएको छु भनेर।
मैले मसानबाट लिएर आएको छु होइन, नोटबुकबाट, अनि के अरे हाम्रो यो इन्टरनेसनल लेभल एउटा, अनि राष्ट्रिय अवार्ड एउटा,
हजुर, हजुर, राष्ट्रिय अवार्ड एउटा भयो, यो चाहिँ त पाँचवटा भयो।
यस्तो त पाँचवटा भयो।
जस्तो आज दुई दिन अगाडि तपाईँ कतै सम्मानित हुनुभएको थियो हेटौँडामा आफ्नै गाउँमा होइन, आज यहाँ सम्मानित हुनुभएको छ, अनमोल केसी बेस्ट एक्टर, तपाईँ बेस्ट एक्ट्रेस हुनुभएको छ, त्यो स्टेज सेयर गरिरहँदाखेरिको एक्सपिरियन्स बताइदिनु न एकचोटि।
स्टेज सेयर भन्दाखेरि पनि अनमोल मेरो भाइ हो होइन, किनभने आजभन्दा लगभग म त्यही 14, 15, 16 वर्षको थिएँ होला, उसको घरमा गएर म बसेको छु। मेरो भाइ नै हो। हामी गीत गाएको पनि छौँ, सँगै गफ पनि गरेका छौँ, नाचेका पनि छौँ।
त्यो किसिमको हाम्रो रिलेसन छ पहिलेदेखिबाट। र धेरै पछि चाहिँ यसरी हामी सँगै बसिरहेको थियौँ, त्यो एउटै सिटमा परेका थियौँ, कुरा पनि सेयर गऱ्यौँ, कुरा पनि भयो। र उसँग ऊ अहिलेको स्टार हो नम्बर 1। स्टेज सेयर गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो, किनभने अब जसरी मलाई मूल्याङ्कन गरेर एउटा अवार्ड दिनुभएको छ भने अनमोलले पनि धेरै मेहनत गरिरहेको छ यो फिल्ममा। ऊ पनि बेस्ट एक्ट्रेसको के अरे एक्टरको अवार्ड पाउनु भएको छ, उहाँले पनि खुसी लागिरहेको छ।
हजुर, अवार्ड पाउने बेलामा तपाईँको हातमा नोमिनेसन थियो, 5जना अभिनेत्रीहरू थिए होइन, तपाईँलाई चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ कोसँग लागिरहेको थियो कि आफैले आफैलाई पाउनुभन्दा अगाडि चाहिँ यो चाहिँ अलिकति मेरो लागि थ्रेट हो, होइन भने त मै हो भन्ने हुन्छ नि एउटा।
मेरो लागि एउटै भन्ने थिएन, किनभने सबैजना आफ्नो हिसाबमा धेरै पावरफुल हुनुहुन्छ कि। अब जस्तो म मात्र यो अवार्डमा आएको छैन, शिल्पाजी हुनुहुन्छ होइन। अब केही गरी एउटै मात्र मान्छे चाहिँ एउटा अवार्ड फङ्सनमा आयो भने चाहिँ आफू ढुक्क होइन्छ। जसरी दुई तिनजना आयो भने त्यहाँ डर लाग्छ कि मुटु ढुकढुक हुन्छ होइन।
तर आज दुईजना हुनुहुन्थ्यो।
आज दुईजना हुनुहुन्थ्यो भनेपछि मेरो लागि टप फाइभमा पर्नु भनेकै एक त उत्कृष्टहरू पर्नु हो र टप फाइभमा परे बराबर अवार्ड पाएको सरह हो। तर त्यो मध्ये पनि एउटा बेस्ट छान्यो भनेपछि मनमा चाहिँ अलिकति कता कता चिसोपन चाहिँ आउँदो रहेछ, हुने हो कि होइन, के हो कसो हो।
हजुर
तर मैले जुन चिज एक्सपेक्ट गरेको हुन्छु नि मेरो काममा, मैले यो चिजबाट चाहिँ मैले न्याय पाउनुपर्छ भन्ने चाहिँ लाग्छ क्या मलाई गरेको कामहरूमध्येमा, राम्रो फिल्महरूमध्येमा।
हजुर हजुर
र त्यो ममा सक्सेस पनि भएको छ, मैले सोचेको अनुसारले सक्सेस पनि भएको छ।
हजुर,
त्यो कारणले गर्दा म सँगसँगै सबैजना प्रतिस्पर्धीहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ।
धन्यवाद।